नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाको अमाही बेलाबाट। म आज के भन्न चाहन्छु भने अब एकपटक यहाँनिर ब्याज मार्फत जुन महाजनहरूले शोषक गर्दै आएको थियो, यसमा चाहिँ 2-3 वर्ष पहिले नेपालमा कानुन ल्याएको थियो कि जसलाई कि मिटर ब्याजको ऐन कानुन भनिन्थ्यो। त्यसमा चाहिँ धेरै शोषित व्यक्तिहरू, पीडित व्यक्तिहरू केही आंशिक रूपमा फाइदा वा लाभ पाएको थियो, बडा खुसी लागेको थियो। तर अहिले जुन रहेको छ त्यो कानुन फितलो हुँदै गएको छ। यसमा के हो कसो हो, अब यसमा अरूले घुस खाए अख्तियारमा जाने, अख्तियारले घुस खाए कहाँ मुद्दा गर्ने भने जस्तै भएको छ। नियम कानुन मिलेको छ, सबुत प्रमाण छ भने अदालतले फैसला दिइहाल्थ्यो। जहिले पनि शोषक सामन्तीहरू अब 1-2 लाख दिएर 50 लाखको सम्पत्ति लिन्छ, 10 लाख दिएर 1 करोडको सम्पत्ति आफ्नो नाउँमा रजिस्टर गराइहालेको हुन्छ। अब नियम कानुनले भेट्दैन कि यो मेरो जग्गा हो, यो जग्गा धितोमा होइन, यो म किनिलिएको भनेर भन्छन्। त यो कानुन सरकारले बनाएको थियो, तर विगतको सरकारले बनायो, विगतको सरकारमै यो लागू भयो, विगतकै सरकारमा यो फितलो भयो, जस्ताको त्यस्तै भयो। यी साहु महाजनहरू अदालतका वकिललाई खुवाएर, न्यायाधीशलाई खुवाएर अब त्यहाँनिर तिनीहरूलाई लाखौँ लाख रुपियाँ खुवाएर पीडा र गरिबीले युक्त अन्याय अत्याचार लादिएको गरिबमाथि, शोषितमाथि अब अत्याचार झन् झन् बलियो हुँदै गयो। अब अदालत भनेको सबैभन्दा राम्रो निकाय हो, तर सबैभन्दा गला काट्ने काम त्यहीँ हुन्छन्। त्यहाँबाट न्यायाधीशबाट सुरु हुन्छ, वकिलबाट सुरु हुन्छ। वकिल अब यस्तो छ कि अब गरिब मान्छेहरू वकिल गर्न सक्दैन, महाजनहरू वकिल लिन्छ अदालतको बहानामा नाउँमा। अब मिटर ब्याजको मुद्दा हालेको हुन्छ, तर चाहिँ मिटर ब्याज पीडित मान्छे, गरिब मानिसमाथि, ऋणी मानिसले जसलाई गरेको हुन्छ त्यसको वकिललाई चाहिँ साहुले किनिदिन्छ, किनेर मुद्दा ढिलो छिटो गर्दै भए पनि जितिहाल्छ। उसमा चाहिँ 2 लाखको जमिन लिएको छ, 50 लाखको सम्पत्ति लिन सफल भइरहेको हुन्छ। यस्तो केसमा चाहिँ अब यो सिडिओले राम्रो न्याय गर्छ भनेको म त सुनसरी जिल्लाको सिडिओको बारेमा भनेको छु। यहाँ बर्जु गाउँपालिकादेखि पश्चिम देवानगञ्ज गाउँपालिका छ। एउटा यहाँ ठुलो शोषक सामन्ती जुक्का जस्तै गुवासो जस्तै मान्छे, बेइमान, दुष्ट, हीन विचारको रहेछ, दयामाया नभएको, अब सम्पत्ति भएपछि कसैलाई केही पनि नगन्ने त्यस्तो मेहता हो, जसको नाम हो शीतल मेहता हो। त्यसले चाहिँ अब 7 लाख रुपियाँ जग्गा दिएर अब उसले अहिले 60 लाख माग्दैछ। अब ऊ चाहिँ त्यसको दुन्ना पैसा लिएर जग्गा फर्काइरहेको छैन। त्यो शीतल मेहताले अब आफ्नै के अरे अब भतिजो पर्ने मानिस बेचन मेहता जुन थियो, बेचन मेहताको जग्गा 1.5 लाख रुपियाँ लिएर अहिले ऊ 60 लाख माग्दैछ। यसले 15-20 लाख रुपियाँ दिइरहेको छ, तर जग्गा फर्काइरहेको छैन। यो मुद्दा सिडिओमा गयो। सिडिओमा जाँदाखेरि आजभन्दा 4 महिनादेखि बिचरा त्यो गर्दैछ। सिडिओमा गयो, त्यसलाई पक्रेर लग्यो। लगे पनि उसले सहायक सिडिओनिर पठाइदिँदो रहेछ। सहायक सिडिओ त सुनसरी जिल्लाको महाकायर, कमजोर, अब जायज नबोलिदिने, उसले कानुनको कुरा गरिदिने, कानुनको किताबमा जे लेखेको छ म त्यही गर्छु भनेर यस्तो किसिमको गर्ने। अनि त्यसमा सबै पीडित पक्षका मान्छेले भन्यो कानुनी प्रमाणहरू त अब सामन्ती शोषकसँग हुन्छ, उसले जग्गै पास गराइरहेको हुन्छ, उसँग अलरेडी लाल पूर्जा हुन्छ, त्योभन्दा कानुनी सबुत अरू के हुन सक्छ। त्यसले चाहिँ त्यसलाई चाहिँ कानुनी सबुत दरो बनाएको छ।
अनि ऊ भन्छ, होइन, कानुनभन्दा विपरीत म जान सक्दिनँ। यस्तो हो भने त्यो सहायक सिडिओ चाहिँ अब त्यस्तो कायर नाकामलाई, नालायकलाई चाहिँ पदमा राख्नु जरुरी छैन। अब त्यसलाई चाहिँ बिदा गर्नु नै राम्रो हो। त्यसले काम गर्न सकेको छैन। सिडिओबाट इन्साफ हुँदैन। सिडिओ चाहिँ कुनै गाउँपालिकाको अध्यक्षको घरमा चाहिँ मेजबानी जान्छन्, खानपिन गर्छन्, रात बस्दो रहेछ। अनि अब त्यहाँनिर कुनै माफिया गाउँपालिकाका अध्यक्षहरू हुन्छन् दक्षिण सुनसरीमा। अब त्यसले समुच्चा माटो काटेर बेच्ने, आफ्नै बाउको राज्य हो भन्ने, गाउँपालिकाको टोटल सम्पत्ति आफ्नै आफ्नै अनुकूलमा राख्ने, सबै स्रोत साधनको एकलौटी मालिक बन्ने, अरूलाई बोल्न नदिने, पत्रकारहरू जाँदाखेरि आफ्ना आफ्ना पालेका गुन्डाहरू राखेर पत्रकारहरूलाई कुट्ने, धक्का दिने, ज्यान मार्ने धम्की दिने। अब असल जमिनलाई खाल्डो छ भने जहाँ ठुलो खाल्डो बनाउँदै माटो बेच्दै माटोको ठुलो माफियागिरी चलेको छ। सिडिओको वरदान छ, सबैदेखि डर, सबै डराइहाल्दो रहेछ। त पत्रकारलाई पनि त्यहाँनिर साथ त्यहाँनिर दिएको हुँदैन। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ अब कार्यान्वयन होस् भन्ने, सबैको ध्यान जाओस् भन्ने म अनुरोध गर्दै नमस्कार, बिदा हुन चाहन्छु।